नेकपा एमालेको बैठक बसेरामा संक्रमणकालीन न्याय समिति कार्यदलबीच सहमति। राप्रपा जिल्ला अध्यक्षहरूको भेला आजदेखि सुरु। संक्रमणकालीन न्याय समिति विधेयकमा के के विषयमा जुट्यो सहमति, यसबारेमा जानकारी। सरकारी निवासमा पार्टीको बैठक नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। त्रिवीको नीति तथा कार्यक्रम रोकेपछि प्रधानमन्त्री ओलीलाई सुमना श्रेष्ठको प्रश्न। गण्डकीमा एमाले सत्ता बाहिर, दीर्घकालीन असर पर्ने निर्णय नगर्न चेतावनी।
चेतावनी।
आरसी विधेयकमा सहमति भयो। विधेयक पारित गरेपछि मात्रै चालु अधिवेशन अन्त्य हुने गृहमन्त्री रमेश लेखकको भनाई। प्रधानमन्त्री ओलीलाई सुमना श्रेष्ठले गरिन् प्रश्न, त्रिवीको नीति तथा कार्यक्रम किन रोक्नुभयो, कसले दियो अधिकार? सौर्य एयरलाइन्सका पाइलट डिस्चार्जको तयारीमा भन्छन् पुनर्जन्मन पाए। के कस्तो कारबाही होला त सौर्य एयरलाइन्सका पाइलटलाई? यस्तो छ अवस्था। अनलाइन सपिङमा सावधान, सस्तोमा सामान बेच्ने भन्दै पैसा असुल्छन्, भुक्तानीपछि गर्छन् फोन।
ब्लक।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा। कुलमानले उद्योगको जस्तै सडक बत्तीको लाइन काटे लडाईँ हुन्छ, चिरीबाबु महर्जन। पीडितको सहमति नभई सरकारवादी फौजदारी मुद्दा चल्न सक्छ, गृहमन्त्री रमेश लेखक। संक्रमणकालीन न्यायमा मिल्यो कुरा, चालु अधिवेशनबाट पारितको तयारी। कृषि मन्त्रालयका कर्मचारीले फेरि थाले आन्दोलन। सरकारमाथि मिडियाको आलोचनाको हक कमजोर हुन दिइन्न, उपप्रधानमन्त्री विष्णु पौडेल। सभामुखसँग सभापतिहरूको गुनासो लगातार संसद बस्दा समितिका बैठक बस्न सकिन्न। 50% काम पूरा गर्नुपर्ने बेला 5% मात्रै काम, अझ समय थप्ने भन्छन्। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्ने खबर बाहिरियो।
ठेकेदार।
तोलामा 1600ले बढ्यो सुनको मूल्य, कति पुग्यो प्रति तोला, यसबारेमा सम्पूर्ण जानकारी। विमान दुर्घटना हुनुमा राजस्व र चिनिया ऋणको दबाव थियो।
थियो त।
गोर्खामा पहिरोले एक घर बगायो, 11 घर उच्च जोखिममा। सङ्गीतकार एवं गायक गुरुदेव कामतको मृत्यु, 1 करोड 17 लाख अपचलन गरी ब्याङ्कका म्यानेजर फरार। र नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा पक्राउ पर्ने सङ्केत यस्तो। कमला नदीमा अड्किएका 3 जनाको सकुशल उद्धार। मौद्रिक नीतिमाथि पृथ्वीनारायण क्याम्पस पोखरामा गम्भीर छलफल। आगामी 3 दिन रातिमै बढी वर्षा तर केही सुधारात्मक हुने मौसम विभागको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधै हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। केही दिन अघि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान गम्भीर दुर्घटनामा पर्दा 18 जनाको मृत्यु भयो। उक्त दुर्घटना नागरिक उडान प्राधिकरणको आर्थिक दबावबाट प्रभावित निर्णयप्रति चासो व्यक्त गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ह्याङ्गर ठाउँ उपलब्ध भएको अवस्थामा विमानलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल PIA का लागि राजस्व सङ्कलनको लागि पठाइने भनिएको थियो। यस घटनाले देशको उडान पूर्वाधारको व्यवस्थापनमा प्राथमिकताको बारेमा बहस सुरु गरेको छ। पोखरा विमानस्थलमा नियमित उडान नभएकाले राजस्व सङ्कलनको लागि सौर्य एयरलाइन्सको विमान मर्मत सम्भारको लागि पोखरा पठाइएको शङ्का गर्न थालिएको छ। पोखरा विमानस्थल चिनिया ऋण लिएर बनाइएको हो र यस विमानस्थलबाट राजस्व सङ्कलन गर्न ठूलो दबाव सिर्जना भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका सदस्य सर्वेन्द्रनाथ शुक्लाले यस विषयमा चिन्ता व्यक्त गरेका छन्। साथै उनले भनेका छन्, विमानलाई त्रिभुवन विमानस्थलमा नै मर्म सम्भार गर्न दिएको भए दुर्घटनाबाट बच्न सकिन्थ्यो। शुक्लाले PIA राजस्व सङ्कलनको दबावहरू सिर्जना भएको छ, जसले नेपालको उड्यान क्षेत्रभित्र विभिन्न प्रभाव पर्ने बताइएको छ। अनुसन्धान जारी रहँदा घटनाले उड्डान उद्योगमा वित्तीय दबाव भन्दा पनि सुरक्षालाई प्राथमिकता दिनुपर्ने भन्दै आवश्यकता उलाएका छन्। सो दुर्घटनामा क्याप्टेन मरिस रत्न शाक्य भने बाँच्न सफल भएका थिए। दुर्घटनामा घाइते क्याप्टेन शाक्यलाई तत्काल उद्धार गरी सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा ल्याई सघन उपचार कक्षमा उपचार गरिएको थियो। अहिले क्याप्टेन शाक्यको अवस्था सामान्य बन्दै गएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा शीर्ष तीन दलहरूबीच सहमति जुटेको छ। आज बिहिबार सिंहदरबारमा बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलको बैठकबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति गरिएको हो। यद्यपि प्रतिवेदन तयार पारी शीर्ष नेताहरूलाई बुझाउने काम बाँकी रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए। उनले टीआरसीसँग सम्बन्धित बिलका बारेमा असहमतिका विषयहरूलाई कार्यदलको बैठकले सहमतिमा पुर्याएको र बैठकबाट 100% सहमति भएको बताए। उनले शुक्रबार भोलि वा पर्सि शनिबारसम्म प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रतिवेदन बुझाउने बताएका छन्। उनले पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी सहमति गरिएको बताएका छन्। चालु संसदबाटै विधेयक पारित गरेर अगाडि बढ्ने पनि उनको भनाइ छ। संक्रमणकालीन न्यायका मुद्दाहरू सबै पीडितले न्याय पाउने र पीडकलाई कानुनको दायरामा ल्याउने बताए। उनले भने, हामीले टीआरसीसँग सम्बन्धित बिलको जे असहमति भएका विषयहरू थिए त्यसमा छलफल गरिरहेका छौँ। आजको बैठकबाट 100% सहमति भएर उठेका छौँ। शीर्ष नेताहरूसँग सेयर गर्न बाँकी छ। तीनजनाको संयन्त्रले फराकिलो ढङ्गबाट छलफल गरेपछि शब्द शब्दमा गएर छलफल गरेका छौँ। पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी हामी उठेका छौँ। भोलि वा पर्सिसम्म एउटा प्रतिवेदन तयार बनाएर शीर्ष नेतालाई दिइनेछ। अहिलेसम्म गरेका काम र सहमतिको प्रतिवेदन पेश गर्नेछौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुरक्षाका लागि आवश्यक राहत परिपूरण बहिर्गमित योद्धाहरूका बारेमा पनि स्पष्ट छलफल भएको बताए। उनले गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने कुरा पनि उल्लेख गरिएको बताएका छन्। उनले लामो समयदेखि अड्किरहेको विषयलाई राजनीतिक स्तरमा मुख्यतः पीडितहरूको लागि सम्बोधन गर्न पाउने वातावरण बनोस् भन्ने उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै टुङ्गाइएको बताएका छन्। उनले पीडितलाई सम्बोधन गर्नुपर्ने, न्याय दिनुपर्ने कामलाई अगाडि बढाउन कानुन निर्माण गर्ने कुरामा सहमति भएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने गरी तयारी थालेका छन्। पछिल्लो समय आफूले दिएको निर्देशनको एकपछि अर्को गरेर अवज्ञा गरेको भन्दै प्रधानमन्त्री ओली कुलमानसँग फायर छन्। उनले विभागीय मन्त्री ऊर्जा मन्त्री दीपक खड्कालाई बोलाएर कुलमानको जिम्मेवारी खोज्ने गरी तयारी थाल्न निर्देशन दिएको उच्च स्रोतले बताएको छ। उद्योगी तथा व्यवसायीहरूले ठूलो मात्रामा विद्युतको बक्यौता तिर्न बाँकी रहेकाले कुलमान घिसिङले बक्यौता तिर्न बाँकी रहेका उद्योगमा लाइन जोड्न मानेका थिएनन्, तर बोर्डको बैठक बसेर सहमति गरेपछि भने प्राधिकरणले उद्योगमा लाइन जोडिदिएको छ। कुलमानसँग प्रधानमन्त्री ओलीको सुरुवातदेखि नै राम्रो सम्बन्ध छैन। कुलमानले प्रधानमन्त्रीले दिएको निर्देशन नमानेको र मौखिक निर्देशन दिँदा लिखित निर्देशनको माग गरेपछि प्रधानमन्त्री ओली रिसले चुर भएका छन्। काङ्ग्रेस र नेकपा एमालेको शक्तिशाली सरकार हुँदा पनि कुलमानले नटेरेको भनेर अहिले बालुवाटारमा छलफल हुने गरेको छ। त्यस्तैमा प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलपछि कुलमानलाई हटाउने गरी तयारी थालेका छन्। विश्वस्त स्रोतले आज भोलिभित्रै कुलमानको जिम्मेवारी खोसिने बताइएको छ। त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको बैठक सरकारी निवास बालुवाटारमा नराख्ने बताएका छन्। बिहिबार बिहान उनले सामाजिक सञ्जाल मार्फत आफ्नो स्वास्थ्य अवस्थाले साथ दिएसम्म सरकारी निवास बालुवाटारमा पार्टीको बैठक नराख्ने जानकारी गराएका हुन्। सामाजिक सञ्जाल मार्फत पाएको सुझाव अनुसार आफूले सरकारी निवासमा बैठक नराख्ने बताएका हुन्। उनले आफूलाई सुझाव दिइरहन आग्रह गरेका छन्। उनले भनेका छन्, सामाजिक सञ्जाल मार्फत तपाईँहरूले दिनुभएको सुझाव अनुसार मेरो स्वास्थ्य अवस्थाले साथ दिएसम्म सरकारी निवास बालुवाटारमा पार्टीको बैठक नराख्ने जानकारी गराउँछु। आज हाम्रो पार्टीको सचिवालय बैठक छ। मनोहरा खोलामा आएको बाढीले डुबानले बैठक पार्टी कार्यालयमा बस्न नसकेका कारण यसपटक बैठक अन्यत्र सारिएको छ। यसरी नै सुझाव दिँदै जानुहोला। धन्यवाद। आज बस्ने नेकपा एमालेको सचिवालय बैठक हनुमान स्थान स्थित होटल बसेरामा राखिएको छ। आजको बैठकमा केन्द्रीय नेताहरूको कार्यविभाजन र समसामयिक राजनीति विषयमा छलफल भएको छ। दर्शक महानुभाव, त्यसगरी सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न साकेलाई अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको छ। स्वास्थ्यमा सुधार हुँदै गएपछि काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालले साकेलाई डिस्चार्ज गर्ने तयारी गरेको हो। अस्पतालका निर्देशक प्राडा मिना थापाका अनुसार पाइलट साके सामान्य हिँडडुल गर्न सक्ने भएका छन्। हड्डी भाँचिएका कारण फलोअप गरिरहनु पर्ने निर्देशक थापाले जानकारी दिइन्। अस्पतालले डिस्चार्ज लिन सक्ने भने पनि साकेको परिवारले भने निर्णय गरिसकेको छैन। जहाज दुर्घटनामा साकेको अनुहार, आँखा, नाक र टाउकोमा चोट लागेको थियो। साथै ढाडको एउटा हड्डीका साथै देब्रे देब्रेपट्टिका 3वटा करङ भाँचिएका छन्। शाक्यलाई साउन 10 गते आइसियुबाट सामान्य वार्डमा सारिएको हो। गत बुधबार विमानस्थलको कोटेश्वरतर्फ रनवे 02बाट उडेको सौर्यको विमान बिहान 11:11 दुर्घटनामा परेको हो। विमान दुर्घटनामा 18 जनाको ज्यान गयो। दुर्घटनामा भएको 23 मिनटपछि शाक्यलाई भने उद्धार गरेर अस्पताल पुर्याइएको थियो। उद्धारमा खटिएका प्रहरीका अनुसार दुर्घटनास्थलबाट उद्धार गर्दा क्याप्टेन शाक्य बोल्न सक्ने अवस्थामै थिए। उनी म ठिक छु, अरूलाई हेर्नु भनिरहेका थिए। दुर्घटना लगतै उद्धार गरेर क्याप्टेन शाक्यलाई विमानस्थलबाट नजिकै रहेको काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पताल पुर्याइएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म विशेष गरी रातको समयमा मुलुकमा विभिन्न स्थानमा अझै वर्षा हुने सम्भावना रहेको जानकारी दिएको छ। केही दिन यता भएको भारी वर्षाले बाढी तथा डुबान जस्ता समस्या ल्याए पनि आजदेखि सुधारात्मक बन्दै जाने महाशाखाको भनाइ छ। महाशाखाका मौसमविद रोजन लामिछानेले भने 3 दिन यताको अवस्था हेर्ने हो भने रातको समयमा धेरै पानी परेको छ, डुबान र बाढी समेत गएको छ। आगामी 3 दिन पनि पानी पर्छ, तर सुधारात्मक बन्दै जानेछ। तर देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपास अवस्थित रहेकाले प्रायजसो रातको समयमा पानी बढी पर्ने बताइएको छ। महाशाखाका अनुसार आज पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीका साथै बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशको स्थान साथै कोशी र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको हो। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा मधेस, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षादेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले वर्तमान सरकार हल्ला अथवा प्रचारबाजी गर्नका लागि नभएर काम गर्नका लागि आएको बताएका छन्। राहदानी र कन्सुलर सेवा विभागमा सेवा प्रवाहको अवस्थाको निरीक्षण भ्रमणपछि प्रतिक्रिया दिँदै उनले भनिन्, वर्तमान सरकारले आफ्नो प्रचारबाजी गर्दैन, काम गर्छ। यो सरकार कुनै सस्तो लोकप्रियताका लागि र हल्ला गर्नका लागि नभएर काम गर्नका लागि आएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशमा ठूलो राजनीतिक परिवर्तनका साथी र सहयात्री रहेको तथा दुवै दलका नेताहरूले धेरै कुरा बुझेर र देशको आवश्यकता हेरेर नै सहकार्य गरेकाले यो सरकारको स्थायित्वका बारेमा प्रश्न नगर्न मन्त्री डा आर्जु राणाको आग्रह छ। उनले भनिन्, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीले धेरै कुरा विचार गरेर मुलुकलाई निकास दिने उद्देश्यका साथ यो सरकार निर्माणका लागि लाग्नु भएको हो। त्यसैले यो सरकारले देशका लागि केही गरेर देखाउनेछ। एक प्रश्नको जवाफमा मन्त्री डा आर्जु राणाले नयाँ बनेको सत्ता समीकरण कुनै एक व्यक्तिका कारणले नभएर मुलुकका दुई ठूला दलले आवश्यकताको बोध गरेर निर्माण भएको स्पष्ट पारिन्। हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा स्पष्ट गरेको स्मरण गर्दै उनले सरकार ढल्छ भन्ने या अरू कुनै पनि कारणले काममा ढिलासुस्ती गर्ने तथा नागरिकलाई डेलिभरी दिने काममा ढिला गर्ने छुट सरकार र कर्मचारी कसैलाई पनि नभएको स्पष्ट पारेका छन्। मन्त्री डा राणाले कहीँ कतै प्रमाण या उजुरी नहुँदा नहुँदै पनि आफ्नो नाममा विभिन्न काण्ड खडा गरेर जोड्ने गरिएकोमा आपत्ति जनाइन्। उनले भनिन्, कहीँ कतै तथ्य छैन, कुनै गल्ती गरेको अवस्था छैन, तर पनि कतिले सोसियल मिडिया र कतिले मिडियाबाट नै मेरो नाम मुछ्ने गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा जसले आफ्ना विरुद्ध बयान दियो भनेर दुष्प्रचार गरियो, उसैले पछि मलाई चिन्दैन भनेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक रूपले आफ्नो नाम जोड्न लगाइएको र एक किसिमले भन्दा मिडिया ट्रायल नै गरिएको आफ्नो अनुभव रहेको उनको भनाइ छ। टिकापुर जग्गा काण्ड प्रकरणमा आफ्नो नाम जोडिएको विषयमा मन्त्री डा राणाले भनेकी छन्, म यहाँहरूलाई अनुरोध गर्छु कि यो सूचनाको हक भनेको देश हो, यहाँहरू फिल्डमा जानुहोस् र के हो भनेर तथ्य आफै थाहा पाउनुहोस्। कहीँ कतै मेरो गल्ती देख्नु भएको छ भने म यहाँहरूसँग त्यति बेले कुरा गरौँला। उनले भनिन्, कस्तो दुष्प्रचार गर्नुभएको हो, प्रहरीको बयानमा मेरो नाम लियो रे भनेर पहिला प्रचार गरियो, तर पछि सोही व्यक्तिले उहाँलाई मैले चिन्दिनँ, नाम नै सुनेको छैन भन्यो। यसलाई कहाँसम्मको दुष्प्रचार भन्ने, त्यसैले गलत प्रचार नगर्न उनले आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्क्रमणकालीन न्याय सम्बन्धी गठित संयन्त्रको बैठक आज बस्दैछ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बस्ने बैठक बिहान 8 बजेका लागि बोलाइएको छ। आजको बैठकमा अहिलेसम्म भएका छलफलको मस्यौदा तयार पारेर त्यसमाथि छानबिन त्यसमाथि छलफल केन्द्रित रहने बताइएको छ। यसअघि मंगलबार बसेको संयन्त्रको बैठकमा मूल ऐन विधेयक र उपसमितिको प्रतिवेदन हेर्ने कुरा र त्यसलाई एकीकृत गरेर उठेका प्रश्नहरूलाई पनि एकीकृत गर्ने विषयमा छलफल भएको थियो। संयन्त्रमा नेपाली काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकारी निवासमा पार्टीका कुनै पनि बैठक नराख्ने घोषणा गरेका छन्। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा जानकारी दिँदै उनले आफ्नो स्वास्थ्य अवस्थाले साथ दिएसम्म कुनै पनि पार्टीका बैठक सरकारी निवास बालुवाटारमा नराख्ने घोषणा गरेका हुन्। नेकपा एमाले आज सचिवालय बैठक बोलाएको छ, तर सोमबार राति आएको भीषण वर्षाले पार्टी मुख्यालय च्यासलमा पानी पसेपछि आजको बैठक होटलमा बसेर टुङ्गाउने बताइएको छ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म बालुवाटारमा पार्टीको बैठक नराखेको जिकिर गरेका छन्। सत्तारूढ दल एमालेको सचिवालय बैठक आजै बस्ने हो। केन्द्रीय नेताहरूको कार्यविभाजन र समसामयिक राजनीतिक विषयमा छलफल गर्न सचिवालयको बैठक बोलाइएको छ। नेकपा एमाले पार्टी कार्यालयमा बैठक बोलाए पनि मंगलबार राति बाढी पसेपछि आज हनुमान स्थित होटल बसेरामा बैठक बस्नेछ। बाढी पसेपछि बुधबार दिउँसोदेखि कार्यालय सरसफाई र मर्मतको काम जारी रहेको छ। नेकपा एमाले केन्द्रीय नेताहरूलाई आफ्नै भूगोलको जिम्मेवारी दिन लागेको छ। यस अगाडि असार 26 गते बसेको सचिवालय बैठकले पार्टीका केन्द्रीय नेताहरूको कार्यविभाजन हेरेर गर्ने निर्णय गरेको थियो। अन्तर प्रदेश र अन्तर क्षेत्रका फरक फरक भूगोलका कार्यक्षेत्र रहने गरी खटाएको एक वर्ष पुरा भएकाले आफ्नै कार्यक्षेत्रको जिम्मेवारी दिने निर्णय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको नयाँ बस पार्कमा पार्किङ गरेर राखेको बसभित्र एक युवाको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 26 नयाँ बस पार्कभित्रको 3 नम्बर गेट नजिक पार्किङ गरेर राखेको बा 2 ख 2340 नम्बरको बसभित्र युवकको शव फेला परेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले इटहरी उपमहानगरपालिका 13 घर भएका 37 वर्षीय प्रहलाद अधिकारीको शव फेला परेको जानकारी दिए। उनको शव परीक्षण गर्न त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज लगिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान कार्य अगाडि बढेको बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिशुलीमा बेपत्ता भएका बस खोजिदिनका लागि नेपाल सरकारले चीन सरकारसँग आग्रह गरेको छ। गृह मन्त्रालयले त्रिशुलीमा हराएका दुई बस खोजिदिन चीन सरकारलाई आग्रह गरेको हो। यसअघि नेपालले भारत सरकारलाई पनि बस खोजिदिन आग्रह गरेको थियो। सो आग्रह अनुसार भारतीय प्रविधि टोली नेपाल आएर त्रिशुलीमा बस खोजबिन गरेको थियो, तर फेला नपरेपछि भारतीय टोली फर्किएको छ। अहिले सरकारले चीनसँग पनि कुराकानी भइरहेको बताएको छ। गृह मन्त्रालयका सहसचिव एवं विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डा भीष्म भुसालले नेपालस्थित चिनिया राजदूतावाससँग अनौपचारिक कुराकानी भइरहेको र सकारात्मक कुरा आएपछि औपचारिक रूपमा मात्र पत्र पठाउने जानकारी दिएका छन्। उद्धारका लागि चाहिने सामग्रीका लागि सरकारले चीनलाई पत्र नै पठाएको उनले बताए। विपद व्यवस्थापन तथा उद्धारका लागि चाहिने सामग्री सहयोग गर्न चीनलाई औपचारिक रूपमै आग्रह गरिएको छ। तर त्रिशुलीमा हराएको बस खोज्न औपचारिक पत्र नपठाए पनि अनौपचारिक कुराकानी भने भइरहेको उनले जानकारी दिए। नेपालका लागि चिनिया राजदूत चेन सोङले साउन 7 गते गृहमन्त्री रमेश लेखकलाई भेटेका थिए। सो भेटको क्रममा पनि विपद व्यवस्थापनका लागि चीन सरकारसँग सहयोगका विषयमा कुराकानी भएको थियो। गृहमन्त्री लेखकले पनि चीनबाट नेपाललाई विपद व्यवस्थापनमा उद्धारका लागि चाहिने सामग्री सहयोग गर्न आग्रह गरेका थिए। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परी त्रिशुलीमा खसेको बस र यात्रुको खोजीका लागि भारतबाट 12 जनाको उद्धार टोली सिमलताल आएको थियो। सो टोलीले एक सातासम्म पनि बस र यात्रु भेटाउन सकेन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार मंगलबार रातिको वर्षापछि आएको बाढीमा फँसेका 71 जनाको उद्धार गरिएको छ। बाढीमा परेर काठमाडौँमा एकजनाको मृत्यु भएको छ। बल्खु पुलमुनि बुधबार बिहान बाढीमा बगेका एक पुरुषको शव फेला परेको थियो। प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेशराज मैनालीका अनुसार बाँके घर भई सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका 45 वर्षीय रामस्वरूप महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। नदीमा अड्किएको अवस्थामा शव फेला परेको शव झिकेर मुचुल्का गरी परिवारको जिम्मा लगाइएको छ। काठमाडौँ उपत्यकामा गैराती मुसलधारे वर्षा भएपछि बागमती र यसका सहायक हनुमन्ती, मनोहरा, धोबी खोला, गोदावरी, विष्णुमती, नक्खु, बल्खु खोला लगायतका सबै जलसतहले खतराको तह पार गरेको थियो। बाढी खोला किनारको सडकसम्म पसेको र कतिपय बस्ती डुबानमा परेको प्रवक्ता मैनालीले जानकारी दिए। बाढीमा फँसेका 71 जनालाई उद्धार गरिएको उनले जानकारी दिए। प्रहरीका अनुसार काठमाडौँमा 19, ललितपुरमा 24 र भक्तपुरमा 28 जनाको उद्धार गरिएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग भएको सहमतिको अक्षरश पालना गर्ने घोषणा गरेका छन्। दुई दलबीच सत्ता सहकार्यको लागि विभिन्न सातबुँदे सहमति भएका छन्। ती सहमति कार्यान्वयन हुने वा नहुने भन्ने विषयमा प्रश्न उठिरहेको बेलामा प्रधानमन्त्री ओली स्वयंले भने सहमति पालना हुने घोषणा गरेका हुन्। कतिसम्म भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीमा आलोपालोको सहमति गरेर पहिलो लटमा सरकारको नेतृत्व गरेका ओलीले सहमति अनुसार 2 वर्ष पुग्न एक हप्ता बाँकी छँदै सत्ता देउवालाई हस्तान्तरण गर्ने भनेर सार्वजनिक रूपमै घोषणा गरेका छन्। कतिपयले भने प्रधानमन्त्री ओलीले कर्मचारी तन्त्रलाई विश्वासमा लिनको लागि पनि आफूले 2 वर्ष नै सरकारको नेतृत्व गर्ने र त्यो अवधिसम्म सरकार तलमाथि नहुने भनेर विश्वास दिलाउन खोजेको पनि उनले विश्लेषण गरेका छन्। काङ्ग्रेसकै पदाधिकारी तहका नेताहरूले ओलीले सहमति पालना गर्नेमा शङ्का व्यक्त गरिरहेका छन्। चुनावी सरकारको नेतृत्व भने देउवाले गर्ने समझदारी छ। यसपटक ओलीले सत्ता लम्ब्याउने र आफ्नै नेतृत्वमा चुनाव गराउनसम्म प्रयत्न गर्ने भनेर काङ्ग्रेसभित्र गाईगुई सुनिएको छ। नेकपा कालमा 2/3 बहुमतको सरकार टिकाउन नसकेमा ओलीलाई काङ्ग्रेससँगको सत्ता सहकार्य फलामको चिउरा हुन थालेको छ। कतिसम्म भने आफ्नो दल समेत सम्मिलित प्रचण्ड नेतृत्वको सरकारले भारतका लागि नेपाली राजदूत डा शङ्कर शर्मालाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले फिर्ता बोलाएपछि राजदूत शर्माले पनि भारत सरकारका उच्च अधिकारीहरूसँग विदाई भेटघाट गरिसकेका छन्। तर काङ्ग्रेस सत्तामा फर्किएपछि परराष्ट्र मन्त्रीमा नियुक्त डा आर्जु राणाको जोडबलमा उनको जागिर थमौती भयो। अहिले उनी शर्माले नै राजदूतको रूपमा निरन्तरता दिने सरकारको निर्णय छ। यो निर्णयले पनि ओली काङ्ग्रेससँग निरही छन् भन्ने कुरा पुष्टि भएको अहिले राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। काङ्ग्रेससँगको सहकार्य कति लामो जान्छ भन्ने स्वयं एमाले उच्च पङ्क्ति पनि सशङ्कित छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चौर हजारी नगरपालिका 1 पुरानो बजार बस्ने 37 वर्षीय शिखर भण्डारी, 27 वर्षीय तिलकराज गिरी र 23 वर्षीय सुभाष वन गोसाई रहेका छन्। उनीहरूले ती बालिकालाई चौर हजारी नगरपालिका 1 चौर हजारी बजार स्थित होटलमा जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ।